अहिले पछिल्लो समय चाहिँ चर्चित नामुद व्यापारीहरूका बारेमा अनुसन्धान भइरहेको छ। यो अनुसन्धानकै सिलसिलामा चाहिँ हिजो जनयुद्धका सुप्रिम कमान्डर भनेर भनिने प्रचण्ड समूह पनि जोडिएको देखिन्छ। विगतका तथ्य घटना यी क्रम उपक्रमहरूले त्यो दृष्टान्तबाट बुझिन्छ। यद्यपि यसको अन्तिम अनुसन्धान हुन त बाँकी होला, तर त्यसको सिलसिलामा सरकारले अनुसन्धान अगाडि बढाएपछि प्रचण्ड अलि बढी चाहिँ भयभीत भएको भनेर टीका टिप्पणी भइरहेका छन्। यो राजनीतिक रूपमा स्खलित भएपछि मात्रै हो कि अर्थात् यो सम्पत्ति शुद्धिकरण अर्थात् कालो धनको यो अनुसन्धानको डर र त्रासले हो, के हुन सक्छ सर?
अब त्यो अहिले छानबिन गर्न खोज्नेहरू नै भ्रष्ट छन्।
हजुर
समस्या त त्यो न छ। जो सत्तामा बस्छ, शक्तिमा बस्छ, भ्रष्टाचारी नै त्यहाँ पुग्छ।
हजुर,
त्यसो हुनाले अब चाहिँ कसको बारेमा अब कसको पक्ष लिनुहुन्छ तपाईँले?
होइन, मैले यसका बारेमा हजुरसँग चाहिँ जिज्ञासा राखेँ।
अब
यो त्यसो भए यो चोर पुलिसको कथा जस्तै हो।
हो त तपाईँको अहिले जो छानबिन अहिलेको गृहमन्त्रीको चाहिँ चरित्र के हो ल भन्नुहोस्।
हजुर
ल गृहमन्त्रीलाई छानबिन गर्दाखेरि चाहिँ कस्तो मान्छेलाई राखियो र कस्तो प्रतिवेदन दियो? अब त्यस्तो चाहिँ प्रतिवेदन दिने र तपाईँ आफू चोखिने र अरूलाई समात्ने, मैले जो समातिएका छन् ती चोखा छन् राम्रा हुन् मैले भन्दिनँ।
हजुर,
जो अहिले सत्तामा शक्तिमा गएका छन् तिनीहरूको चरित्र कति डरलाग्दो छ भन्नुहोस् त। त्यस्ताले के गर्न सक्छन् व्यक्तिगत बदला बाहेक? या त बदला या बार्गेनिङ गरेर तपाईँ चाहिँ फेरि असुल गर्ने हो।
भनेपछि केसी सर, जस्तै हाम्रो राज्य सत्तामा राम्रा मानिसहरू चाहिँ कहिले नै नजाने भए, यो त्यति बेलाका चाहिँ के अरे मल्लकालका राजा भनौँ होइन, त्यति बेलाको सतीले सरापको देश भनेर ती राजाको रानीले भनेपछि यो देशमा सतीले सरापेको हो भनेर जे तर्क गर्छन् नि त्यस्तै हो।
होइन, त्यो सतीले सराप्नुभन्दा पहिले पनि भ्रष्टाचारी थिए धेरै थोरै।
हजुर
त्यो त एउटा चाहिँ नि उखान हो होइन।
हजुर
त्यसो हुनाले चाहिँ नि अब यहाँ नेपालमा मात्रै होइन, तपाईँको चाहिँ नि जहाँ यस्ता प्रणालीहरू छन् नि, अब पुँजीवादी प्रणाली, सामन्ती प्रणाली, यस्ता प्रणालीमा के हो भन्दाखेरि जुनसुकै मूल्य चुकाएर भए पनि सम्पत्ति जोड्नुपर्छ र त्यसमा चाहिँ मोज गर्नुपर्छ।
हजुर
राज्य सत्ता पनि त्यसै दुरुपयोग गरेको न हो।
हजुर
अहिले पनि नेपालका जुन पार्टीहरू छन् अहिले सत्तामा शक्तिमा आएका के तिनीहरू राम्रा हुन् र भन्छु के?
हजुर हजुर, यो त अब जनताले फैसला गर्ने होला होइन, यो राम्रा नराम्रा त अब हामीले होइन होला।
होइनन्। होइन, जनताले फैसलै गरेर हो नि सिक्किम भारतलाई बुझाएको।
हजुर
अनि लेन्डुप दोर्जेले भने होइन, हामीले चाहिँ भारत पाइयो, सिक्किमले भारत पायो। कहाँ भारतलाई सिक्किमले भारतमा चाहिँ गाभिएको हो र सिक्किमले भारत पाएको भनेन हो।
हजुर,
त्यस्तै यहाँ पनि अहिले जो मान्छे नयाँ अनुहार आएर फुर्ती फार्ती देखाएका छन् तिनको चरित्र के हो? मैले अहिले समात्न खोजिएका समातिएका मान्छे राम्रा हुन् चोखा हुन् मैले भन्दिनँ। त्यस कारणले यहाँ त
भनेपछि केसी सर, जस्तै अब विगतमा लामो समय सत्तामा बसेकाहरू हुन्, चाहे अहिले भर्खरै सत्तामा पुगेका हुन्, यी दुवै चाहिँ व्यक्ति मात्रै फरक हुन्, प्रवृत्ति उही हो भन्ने कुरा यहाँको तर्क हो।
हो प्रवृत्ति उयो हो, चरित्र उयो हो। तपाईँको चाहिँ नि अब मुख्य कुरा शक्ति केन्द्रको तपाईँको चाहिँ निर्देशन अनुसार चल्ने हुन्। पहिलेका पुराना पनि शक्ति केन्द्रले जतिसम्म खेला चलायो, त्यसपछि यिनीहरूको उपयोगिता सकिएपछि नयाँ चाहिँ अब चाहिँ भर्ना गर्यो।
हजुर
त्यो कुरा त्यहाँनिर हेर्नुपर्छ के। हेर्नुहोस्, अब यति डरलाग्दो स्थिति गयो कि अब पुरानाले पनि तपाईँ चाहिँ शक्ति केन्द्रका एजेन्डा बोकन्जेल त उसलाई त केही मतलब थिएन।
हजुर हजुर सर, मैले थोरै यहाँलाई जोडेँ। हजुर हजुर
पुरानो एजेन्डा बोक्न अलि नाइ नास्ती गर्न थालेपछि नै नयाँ चाहिँ एजेन्डाहरू ल्यायो हो। त्यो त सबै थाहा छ नि।
हजुर सर, एउटा मैले थोरै
तैपनि मोटामोटी
हजुर यो कम्युनिस्टहरूको आचरण र जीवनशैलीको बारेमा कुरा गरेँ। यहाँको आफ्नै सादगी जीवन छ होइन, तर तपाईँभन्दा पछाडि राजनीतिमा उदाएका मानिसहरू यो देशको प्रधानमन्त्री पनि भए होइन, तर उनीहरूको जीवनशैली टडक भडक चाहिँ त्यसको स्रोत चाहिँ के हो?
हजुर
सामान्य एउटा प्रधानमन्त्री दुई चार महिना हुने, मन्त्री हुने, सांसद भएरै चाहिँ आज त्यो जीवनशैली कसरी सम्भव हुन्छ होला?
त्यो चाहिँ त्यो के हो भन्दाखेरि त त्यो राजनीति, त्यो पार्टीको राजनीति के छ, सिद्धान्त के छ, दर्शन केमा चाहिँ उनीहरू चाहिँ शिक्षित भएका छन्, त्यसले हो नि।
हजुर
राष्ट्रिय जनमोर्चा तपाईँ चाहिँ लामो समयदेखि चाहिँ संसदमा त छन् त दर्जनौँ तपाईँ चाहिँ हाम्रा साथीहरू सांसद भए, म आफै पनि अब चाहिँ लेखा समितिको सभापति भएँ।
त्यही त केसीज्यू, तपाईँमाथि प्रश्न उठ्दैन तर प्रचण्डमाथि धेरै प्रश्न उठ्छ, किन हो त?
हो, होइन, हाम्रो पार्टीले गर्दाखेरि म आफै त्यस्तो जन्मजात म त्यो होइन, म पनि यही भ्रष्ट समाजमा जन्मेको, तर मेरो पार्टीले, म मात्रै होइन, हाम्रो पार्टीमा लागेका मान्छेले यदि भ्रष्टाचार गर्छ, गद्दारी गर्छ, राष्ट्रघात गर्छ भने पार्टीमा टिक्नै दिन्न, बस्नै पाइन्न नि।
कम्युनिस्ट पार्टीहरूकै हो। हजुर हजुर
कि यो पार्टी छोड्नु पर्यो, होइन भने पार्टीको जो सिद्धान्त हो, नीति हो, राजनीति गर्ने भनेको र राष्ट्र र जनताको लागि समर्पण हो नि। हेर्नु,
हजुर,
प्लेटोले भनेको कुरा के हो? तिमीले राजनीति गरेनौ भने तिमीभन्दा नालायकले तिमीलाई शासन गर्नेछ भनेको के हो? राम्रो राजनीति गर भने हो।
अवश्य हो सर।
हो, तिमीले राम्रो राजनीति गरेनौ भने तिमीभन्दा नालायकले तिमीलाई चाहिँ शासन गर्छ भनेको के हो? प्लेटोको भनाइ भन्नु त।
हजुर, भनेपछि यो तिमीभन्दा पनि बढ्ता नालायकहरूले तिमीमाथि शासन गर्छ भन्ने जुन प्लेटोको जुन दर्शन छ, ठ्याक्कै हाम्रो नेपाली राजनीतिमा पनि हामीले जो जोले यो देशमा शासन गरे, यदि राम्रो गरेको भए त फेरि महा नालायकहरू अहिले शासनमा आन्न थियो होला नि, यहाँले भने जस्तै।
त्यसो भएर नेपाल हजुर थिएनन् हो।
अनि
त्यो शासन गर्नेहरू नालायक भएको हुनाले तिनी नालायक भन्दा अर्को थरी नालायक आए सत्तामा।
भनेपछि वातावरण त बनाइदिएकै कारणले यो स्थिति भएको होला।
हो नि, त्यो वातावरण बनाउनु त तपाईँ चाहिँ उनीहरूले के सिके, के पढे, के देखे। मैले त 10-8 वटा प्रधानमन्त्रीले देखेँ नि त नेपालमा।
हजुर
सुरुका दिनहरूमा चाहिँ पुरानो जो पिँढी थियो लोकतन्त्रको लागि चाहिँ प्रजातन्त्रको लागि राष्ट्रियताको लागि लडेकाहरू, उनीहरूले त तपाईँ चाहिँ त्यो घुस पेसमा सम्पत्तितिर त आँखा लाउँदैन थियो त। उनीहरूले राष्ट्र जनताको जो चिन्ता गरे उनीहरूको त तपाईँको चाहिँ त्यो देखिएन त। अरू पछाडि आएकाहरूले तपाईँको चाहिँ नि अब सत्तालाई चाहिँ दुरुपयोग गरेर जुन खालले भ्रष्टाचार गरे, अब त्यो भ्रष्टाचार गर्नेहरूलाई त म जनताले बारम्बार रिपिटेसन गरेर पठाए सत्तामा।
हजुर,
हेर्नुहोस्, उनीहरू ढुक्क भए।
अनि त्यसपछि यो स्थिति बन्यो। सरलाई मैले थोरै जोडेँ, जस्तै केही दिन अगाडि नेकपाका संयोजक प्रचण्डले हामीले चुनावमा त्यत्रो पैसा खर्च गऱ्यौँ होइन, कति पैसा खर्च गर्यो, कति गर्यो, त्यो पैसा चाहिँ आइटीमा लगाएको भए कति धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले पनि एउटा कुरा चाहिँ थाहा हुन्छ कि चुनावमा थुप्रो पैसा खर्च गरिरहेछ, निर्वाचन आयोगले तोकेको मापदण्ड भन्दा पनि भन्ने कुरा देखियो नि।
कहाँ चाहिँ मैले संसदमै बोलेँ त तपाईँहरू रेकर्ड खोजेर हेर्नुहुन्छ, बोरामा लगेर हो पैसा बाँड्ने मतदातालाई भनेर।
भनेपछि त्यो पैसा कहाँबाट आयो भन्ने त होला नि सर। हजुर,
अनि पैसा खाएर तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई भोट हाल्ने, अनि राम्रो शासन पाइएन भन्ने फेरि जनताले।
भनेपछि समस्या त जनतामा पनि छ।
म संसदमा रेकर्ड छ नि चाहिँ बोरामा पैसा लिएर जान्छन् चुनाव प्रचार गर्न भन्ने, अनि त्यस्ताको पैसा समाएर भोट किन हाल्ने नि जनताले?
हजुर, भनेपछि जनताले नै तिनलाई भोट हाले अनि आज यस्तो भ्रष्ट शासनसित बेहोर्न पर्यो।
ल भन्नु। अहिले फेरि अहिले ती जनता पनि चाहिँ चिडिएर अब चाहिँ अर्का तिनीभन्दा नालायकको हातमा पुग्यो देश।
हजुर
मैले भने प्लेटोले भनेको कुरा, तिमीले राजनीति गतिलो राजनीति गरेनौ भने तिमीलाई तिमीभन्दा नालायकले तिमीमाथि शासन गर्छन् भने त्यो हो। तब चाहिँ परिवारमा पनि लागु हुन्छ, देशमा लागु हुन्छ, समाजमा लागु हुन्छ।
हजुर
तपाईँले राम्रो राजनीति गर्नु भएन भने तपाईँलाई नालायकहरूले तपाईँलाई शासन गर्छन्, चाहे घरका भन्नुहोस्, चाहे परका भन्नुहोस्, गाउँको भन्नुहोस्, राष्ट्रको भन्नुहोस्।
हजुर, भनेपछि अब अहिलेको स्थिति हेर्दाखेरि हाम्रो राजनीति कता जाने हो? यो यहाँले भने जस्तै नालायकहरूको ठाउँमा महान नालायकहरू आए, देश झन् बर्बादीमा जाँदैछ भन्ने कुरा यहाँले गर्नुभयो र अब आज भ्रष्टाचारका कुरा, कालो धनका कुराहरूकै कारणले आज नेपाल चाहिँ बदनाम छ, आज कालो सूचीमा जाने खतरा देखिरहेको छ होइन, यति बेला खैरो सूचीमा भएको देश।
हो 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 ग्रे लिस्टमा पर्ने ठुलो खतरा छ। यिनी सबै त्यो विदेशीहरूले नि तपाईँ चाहिँ यिनलाई खेलाइ खेलाइ आफ्ना एजेन्डा कार्यान्वयन गर्छ होइन।
हजुर
अहिले तपाईँ चाहिँ म सानै छँदाखेरि, जेनजी छँदाखेरि मैले चाहिँ पार्टीमा लागेको, काम गरे हो, सङ्गठन गर्यो। अहिले नयाँ पिँढी जति सबै सिद्ध्याइदियो नि तपाईँ चाहिँ।
हजुर
जब शिक्षा चाहिँ राज्यले लिएन, शिक्षाको जिम्मेवार व्यापारीले दियो, व्यापारीहरूले नयाँ पिँढी तयार गरेर बेचिरहेको छ नि बहुराष्ट्रिय कम्पनीहरूलाई। देख्दैन हामी तिनी अस्ट्रेलिया जाउँ कि जापान जाउँ कि अमेरिका जाउँ कि, यहाँ तिनलाई तयार पार्ने चाहिँ यहाँका शैक्षिक दलालहरूले, त्यसको लागि राज्य तयार छ।
हजुर, हजुर,
देशभक्त जनशक्ति कहाँ तयार गर्छ राज्यले अहिले तपाईँ चाहिँ भन्नु न? उनीहरूलाई तयार गरेर बहुराष्ट्रिय कम्पनीमा मजदुर बनाएर पठाउने हो त्यहाँ।
सबै व्यापारीले नै उत्पादन गर्छ।
हजुर।
अनि उनीहरूको नीति कार्यक्रम, उनको अनुशासन।
हजुर।
अहिलेको संस्कृति भनेको तपाईँ चाहिँ खाओ पियो मोज गरो, देश किन चाहियो, समाज किन चाहियो, यसरी नै भ्रष्ट पारे।
हजुर।
त्यो विदेशीहरूकै योजना हो नि यो त फेरि।
हजुर, हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हो, तपाईँले जो प्रसङ्ग निकाल्नुभयो नि, मैले ती पुरानाले राम्रो गरेको भए अहिले यिनलाई चाहिँ गलत विदेशीले निसिँदै।
हजुर। हजुर।
अहिले त तपाईँ चाहिँ नेपालको राज्य सत्ता नै तपाईँ नेपाली हातमा नै छैन नि, अहिले के गाउँ खर्ने नि, अरू तपाईँले के अन्तर्वार्ता लिनुहुन्छ मलाई अब?
हजुर।
नेपालको राज्य सत्ता तपाईँ चाहिँ सेना हो, प्रहरी हो, अड्डा हो, अनि अदालत हो, त्यो अहिले कसको हातमा पुग्यो भन्नुहोस् त?
हजुर, पक्कै पनि।
यिनी सत्तामा गएकाले नालायक पऱ्यो भने चिनीभन्दा नालायकले चाहिँ मौका पारेर विदेशीहरूले त्यो खरे खुलेआम छ नि त यहाँ त।